यी हुन् सरकारी जागिर छोडेर कलाकारितामा लागेका 4 जना चर्चित कलाकार। नम्बर 1, दीपक राज गिरी। काठमाडौँको दहचोकमा जन्मिएका दीपक राज गिरीले सुरुवातमा नेपाल प्रहरीको सहायक निरीक्षक असैको रूपमा जागिर खाए, तर तालिम गाह्रो भएपछि उनले 4 दिनमै जागिर छोडे। त्यही मोडबाट उनी कलाकारितातर्फ मोडिए। रेडियो नाटकमा दिपाश्री निरौलासँग सहकार्य गर्दै रामविलास पात्र मार्फत उनी देखा परे। पछि यही जोडीले 12 वर्षसम्म चलेको सुपरहिट टेलिश्रृङ्खला तितो सत्य निर्माण गरे। दीपकले छ एकान छ, वडा नम्बर 6, छक्का पन्जा, शत्रु गते, छ माया छ पक्कै जस्ता सुपरहिट फिल्महरूमा निर्देशन तथा अभिनय गरे। उनका फिल्महरूले 100 करोडभन्दा बढी रुपैयाँ बक्स अफिसमा कलेक्सन गरिसकेको छ। दर्जनभन्दा बढी पुरस्कारले उनलाई सम्मानित गरिएको छ। नम्बर 2, धीरेन शाक्य। पाल्पाको सैन्य परिवारमा जन्मिएका धीरेन शाक्यले ब्रिटिस आर्मीमा 6 महिना बिताए, तर त्यो जीवन उनलाई रमाइलो लागेन। त्यसपछि उनले नेपाली चलचित्रमा प्रवेश गरे। पहिलो प्रेमबाट डेब्यू गरेका धीरेनले क्रोध, जीवनदान, चिनो, देश प्रदेश फिल्महरूमा अभिनय गर्दै 30 वर्षभन्दा बढी नेपाली सिनेमा क्षेत्रमा बिताए। नम्बर 3, प्रशान्त तामाङ। भारतको दार्जिलिङमा जन्मिएका प्रशान्त तामाङ नागरिकका हिसाबले उनी भारतीय नागरिक हुन्, तर नेपाली मूलका गायक तथा नायक हुन्। प्रशान्त तामाङले बुवाको निधनपछि परिवार सम्हाल्न प्रहरी जागिर थाले। उनी कोलकाताको पश्चिम बङ्गाल प्रहरीमा कन्स्टेबल थिए। प्रहरी ब्यान्डमा गीत गाउँदै गर्दा उनी इन्डियन आइडल सिजन 3 मा प्रतिस्पर्धी बने। 2007 मा उनले इन्डियन आइडल जितेपछि 5 वर्षसम्म बिना अनुमति अनुपस्थिति भएकाले उनलाई जागिरबाट हटाइयो। त्यसपछि उनले सङ्गीत र अभिनयमा जीवन अर्पण गरे। आज उनी भारत र नेपाल दुवैमा लोकप्रिय गायक र नायकको रूपमा चिनिन्छन् र उनले नेपाली सिनेमा गोर्खा पल्टन, निशानी जस्ता फिल्महरूमा पनि अभिनय गरिसकेका छन्। नम्बर 4, अर्जुन घिमिरे उर्फ पाँडे। नुवाकोटका अर्जुन घिमिरे सङ्कटकालमा नेपाली सेनामा भर्ती भए, तर द्वन्द्व, अस्थिरता र मानसिक तनावका कारण 12 जनासँगै उनले पनि जागिर छोडे। कलाकारिता यात्राको सुरुवात हिजो आजका कुराबाट गरे। त्यसपछि उनले भद्रगोलमा पाँडेको भूमिका निभाउँदै अपार लोकप्रियता कमाए। अहिले सखी गोनीमा मुख्य पात्र बनेका उनी हास्य कलाकारितामा स्थापित नाम हुन्। र तपाईँलाई सबैभन्दा मनपर्ने कलाकारहरू को हुन् यी 4 जना मध्ये, कृपया कमेन्टमा लेख्नुहोस्। अनि यस्तै खालका जानकारीमूलक भिडियोहरू हेर्नलाई लाइक फलो गरिदिनु होला।